हेप्सीखोलाको टाउन प्लानिङ स्थित सनसिटी अपार्टमेन्टका 3 मध्ये 2 जनामा कोरोना पुष्टि भएको छ। लन्डनबाट फर्किएका एकै परिवारका 3 मध्ये 58 वर्षीय पुरुष र 81 वर्षीय महिलामा कोरोनाको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि सोमबार आरडीटी विधिबाट परीक्षण गर्दा पनि तिनैजनाको पोजिटिभ देखिएपछि पीसीआरबाट थप परीक्षण गरिएको हो। बाँकी एकजनाको पहिलो परीक्षणमा कोरोना पोजिटिभ नदेखिएको मन्त्रालयले जनाएको छ। कोरोना पोजिटिभ देखिएपछि तिनैजनालाई पाटन अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको छ। उक्त अपार्टमेन्टमा बस्ने अन्य व्यक्तिहरूको परीक्षण आजबाट सुरु गरिएको छ। संक्रमितसँग सम्पर्कमा आएका अन्य व्यक्तिहरूको भने कन्ट्र्याक्ट ट्रेसिङ सुरु भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सनसिटी अपार्टमेन्टमा बसेका दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै त्यहाँ बसोबास गर्नेको परीक्षण सुरु भएको जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार उक्त अपार्टमेन्टमा बसोबास गर्ने मध्ये 58 वर्षीय पुरुष र 81 वर्षीय महिलाको ऱ्यापिड डायग्नोस्टिक आरडीटी पछि पीसीआरबाट थप परीक्षण गर्दा समेत पोजिटिभ रिपोर्ट आएको छ। बाँकी एकजनाको भने पोजिटिभ नआएको मन्त्रालयले जनाएको छ। कागेश्वरी मनोहरा नगरपालिका 9 काँडाघारीमा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका एकै परिवारका 3 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटीमा कोरोना भाइरस देखिएका कारण सोमबार पाटन अस्पताल भर्ना गरिएको थियो। त्यहाँ उनीहरूको स्वाबको नमुना लिएर परीक्षणका लागि पठाइएको थियो। आमा, छोरा र बुहारी चैत 5 गते बेलायतबाट आएको प्रहरीले जनाएको छ। मन्त्रालयले अपार्टमेन्टमा बस्ने व्यक्तिहरूको परीक्षण सुरु गरेको जनाउँदै उनीहरूसँग संलग्नहरूको ट्रेसिङ पनि सुरु भएको जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 16 पुगेको छ। यसमध्ये एकजना भने निको भएर घर फर्किसकेका छन्।